हेलो हेलो, गुड मर्निङ। के छ खबरहरू? तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गर्दछु म पनि। मेरो भिडियोमा साथ सपोर्ट गरिदिनु होला। आजको यो मकालु 5 गाउँपालिका आमराङ बेसीमा ठुलो बाढी आएको छ, बाढी पहिरो आएको छ। त्यस्तो क्षति त खासै अहिलेसम्म खासै यहाँ देखेको छैन। म हेर्न जाँदैछु, तपाईँहरूलाई देखाउँदैछु म। यो भिडियो राम्ररी हेर्नु होला, फुल भिडियो बनाउँदैछु म। हेर्नुहोस् रोडको हालत, बिच रोडमा पानी पुरा बगेको छ। फेरि पुरा यता नालीमा छैन पानी, रोडको बिच बिचमा। राति आज जेठको 30 गते, यो जेठको 29 गतेको रातिको बाढी पहिरो हो। बाढीले यस्तो क्षति छ, बाफ्रे, यत्रो खुकुलो बनाएको छ।
नानीहरूले खिच्नु ल।
ए ल जाऊ, को माथि जाऊ, कहाँ माथि झर्नामा नि यस्तो दामी झर्ना देखेन क्या हो? यो खोलै नभएको ठाउँमा पुरा यत्रो झर्ना निक्लिन्छ। रोडको हालत त आमामा, उ त्यो उतापट्टि लगेछ सबै चिल्लै, पोहोरको भन्दा नि खतरा लगेछ। ए रोडको हालत त आम्मा, कहिले बनाइसक्ने रोड? यत्रो देखिरह म भरे ठुलो आएर हिँड्छ। मैले यो मान्छे भएर हो यहाँ चाहिँ यस्तो मान्छेहरूको यस्तो हालत छ कि पानी नहुने ठाउँमा पनि यत्रो पानी आएर बाढी आएर पहिरो आएर धेरै क्षति गरेको छ है मान्छेहरूले। यो मान्छे त अहिले बाढी लाला पहिरो दिएछ होला नि, नजिकै छ पहिरो, फेरि पहिरो सक्छ होला नि। भाग्यमा नि। यस्तो हालत छ पुरा रोडै यहाँ रोड यो के को ट्याङ्की त्यहाँ हो? ट्याङ्की र खतरा ल्याएको थियो, के को ट्याङ्की थियो? फेब्रिकेसनको सबै सामानहरू यतातिर कहाँ पुऱ्याइसकेको छ के को? रोडको हालत। धन्न लेकिन चाहिँ लग्दैन रहेछ। कहाँ त आगो लाग्न आँटेको, त्यो सिलिन्डर बोकेर हिँड्दैछ, सिलिन्डर बोकेर हिँड्दैछ त्यो के अरे
पानीमा हो, पानीमा आगो लगाएर ट्याक्कै काम गर्छ।
त्यही त पानीमा त कहाँ आगो लाग्न आँट्यो। ए कुर्सीहरू त यतातिर छ त, ल कुर्सीहरू त खतरा छ त यतातिर।
फोन जाने घरमा मलाई नाइट गएको छ।
मिनिस्टर लोक बस्ने कुर्सी यहाँतिर।
सब छैन त काँटा त, काँटा गर्ने त नि।
दुखी पुरा।
लालु सरको मोबाइल चार्ज गर्ने चिजहरू यहाँ ल्याएर कालु सरको चार्ज गर्ने, अब चार्ज सक्न आँट्छ, चार्ज गर्ने चिजहरू यतातिर छ, बत्ती बाल्ने चिजहरू।
तिनीहरू त हिजै अब भएको।
अब बत्ती सम्झिने, पानी सम्झिने, यता बिजी त आमा। पसल घर चाहिँ यो ढुङ्गाले बचाएछ ल, यो ढुङ्गा नभएको त कहाँ
ढुङ्गा पनि
यही ढुङ्गाले, यही ढुङ्गा माथि बसिदिएको रहेछ दुईजना त पसलको मान्छे राति त।
भन्दा चाहिँ केटा कहाँ जानु पऱ्यो, जाने ठाउँ
पसल सब पुर्दियो।
जानेको बेला बोकिहाल्यो होला। कत्रो मिहिनेत गर्छ अब।
यहाँदेखि छिरेर यो ढुङ्गाले बचाएछ नि।
किस्मतको खेल त्यसलाई भन्छ क्या हो।
पोहोरको साल उतापट्टि साइडमा हाने, यसपालि यता हानिदियो।
हान्यो
पोहोर त यत्रो हानेको थिएन नि त।
होइन,
आम्मा, यत्रो पहिरो
माथि हेर्नु त, माथि पुरै खाली गरेको, माथि देखाउनु न, माथि
अनि माथि त नि त्यो
जुम गरेर हेर न।
काँटा साटा छैन। थेप्रिन झन् हाइड्रा चाहिँ लगिन्छ, पुर्दिएछ हाइड्रा।
हाइड्रोलाई पनि फाल्न लगाइसकेको थियो अरे। जाउँ न माथि, जाउँ न, के छ अवस्था माथि हेरेर भनेर होइन नहालेको।
यात्रा त डुब्दै आएको छ।
माथिदेखि
आम्मा, हाइड्रा त डुबेर
त्यो जाँचो निस्किन्छ तर
अब यो त सब हिलो सोरेर फेब्रिकेसनको सामान सबै
पुरै लग्यो नि।
काँटा काँटा यही नै।
कहाँ ढाँसेका उसो? वो वहाँ ढाँसेगा।
अरे
वो कहाँ ढाँसेगा त्यो उसको डाला होटल पर मांग जाएगा तभी।
हाँ
कहाँ जानु अब?
खोइ सिसी क्यामेरा, सिसी क्यामेराको हालत त्यहाँ त।
जानु पाएन लेथ मेसिन सब।
फेब्रिकेसनको सामान त पल्ला पो ल्याइदिएछ त्यहाँ त भएकोमा गिटी।
लेथ मेसिनहरू त उहाँ साइड पुऱ्याइराखेको छ त। कहाँ गएको मेसिनलाई जाउँ न, छेउछेउ जाउँ न।
अनि डुब्दो रहेछ
डुब्दैन यहाँ फेरि।
अब सबै यहाँ जम्मै ऊ गर्दै जान्छ हिलोमा।
नजानु भने होइन मैले। उतातिर जाने उतातिर
यहाँ डुबी यहाँ त यतै जान्छ। ऊ त्यो हाइड्रा पनि पुरेछ त्यहीँ ऊ पर।
त्यो
त्यो नभएको भए त जान्थ्यो त्यो घर त।
पुरै तल चढ्थ्यो क्या, तल गएर पानी यता फर्क्यो।
ल प्लेटहरू डुबाएर आउनु। ऊ पसलको मान्छेहरू दाउरा कटाइछ, दाउरा सब ल्याइदिएको छ पसलको सब। आज बेचा सब पहिरो लगेको छ। कहाँदेखि गएको हौ? यसमा झुन्डिएर आउनु। यसको अन्दर प्लेट अक्सिजनहरू कहाँ पुरै पुरै नि। धन्न यता चाहिँ आएछ, त्यो त स्वात्तै लग्यो भए त नि।
यहाँको चाहिँ बचेछ, एउटा अक्सिजन झट्टै चल्छ आज, अरू त पुरै डुब्यो। यता छोड्छ यहाँनिर दुईवटा
ल वेल्डिङ गर्नु, अक्सिजनको डोरी चाहिँ देख्दैछ।
मेसिनहरू यस्तो पल्टाइरहेको छ। हेर्नुहोस् आजको क्षति। खै बाटै छैन यहाँदेखि त, कहाँ ल्यायो ल्यायो मान्छे। ऊ डिजी ऊ तल छ, यता भएको डिजी। रड अक्सिजन कति छ नि त्यहाँ? ऊ अक्सिजन दुईवटा त उतै पल्टिरहेको रहेछ। यो अक्सिजन सिलिन्डर यहाँ, रक बोल्ट, यो पुरा धराप भइरहेको छ। यता त डुब्ला नि, हिलो यत्रो छ। यो वेल्डिङ मेसिनहरू यता। हो तल पोखरीमा, अब हिलोमा। हेर्नुहोस् गाइजहरू, रुमहरू त रुमदेखि त पुरा पानी पनि निक्लिरहेको छ हेर्नु। आम्मामा, यी सब्जीहरू प्याजको प्याज हेर्नुहोस्।
गाइजहरू
रुम त आम्मो, के हो यो, ढोकै छैन त।
के यो ढोका नि यता
यो कहाँ खोलिन्छ त नि यस्तो?
उल्टाएर
पुरै जाम भइसकेको छ। यता भित्रतिर त पानी निक्लिरहेको छ।
के हो यो भित्र?
कुन यो कहाँ यत्रो खोल्छ म त्यस्तो यहाँदेखि हेर त रुमहरू, आम्मामा रुमको हालत।
यो मान्छे कहिले थाहा भएर होइन,
मान्छेहरू सब घाइते भएको छ भनिरहेको थियो। चामलको बोराहरू हेर त, यस्तो हालत छ त नि रुमको। राति 3जना भन्छ, कहिले कहिले 2जना भन्थ्यो। मान्छेलाई घाइते त भएको छ, चोटपटक हल्का लागेको छ, त्यस्तो खासै धेरै चोटपटक चाहिँ लागेको छैन। मान्छे चाहिँ बचेको छ, सामान सब बचाउनु सकेको छैन। यत्रो यहाँ कबाडी थियो, आम्मामा सब पुरिदिएको होइन। यहाँदेखि यसरी गयो भए त नि मान्छेलाई लगिहाल्थ्यो। यहाँदेखि यसरी लग्यो, यतापट्टि गएछ धन्न, न मान्छे त आइयो भन्नु पनि पाउँथेन यता त। यस्तो बाढी पहिरो पुरा जङ्गलै उर्लेर आएछ। के को त्यही भएर होला। यहाँ हिलो अनि खाइहाल्छ राईहरू र त राईले किन नखानु अनि? राई तामाङहरूले त खाने नि। यत्रो पहिरो माटो भन्ने त छैन त यस्तोमा खै। रोड त खै, रोडै नुम जाने रोड त हो, कहाँ जान्थ्यो उँभो त अब रोडै छैन यी। यस्तो हिलो माटो जम्मै लिएको छ, यत्रो माथिदेखि पहाडै उर्लेर आएछ। हेर्नुहोस् ल, यस्तो छ यहाँतिर आजको अवस्था। धन्न यहाँ चाहिँ यतापट्टि बाढी गएछ, यता गयो भने चाहिँ सबै लगिदिन्छ। मान्छे चोटपटक त लागेछ अरे, त्यस्तो खासै केही भएको छैन मान्छे। हिलो माटो जम्मै लिएको छ।
दलदल पो छ।
चोटपटक लाग्यो भन्दैछ, छिरीमा चाहिँ मऱ्यो भनेर सुन्दैछ खै।
भयो के अझै सकेन।
भयो।
यहाँ त अलैँची बगान पो देखेको थिएँ मैले त सानो सानो। अलैँची बगानै सबै लातलुत उतै।
जङ्गल थियो हो यहाँ।
त्यही त मरिसकेर पहिला त थियो। ऊ त्यहाँ डुब्यो, त्यहाँ डुब्छ है डुब्छ। माटोको बगानमा, माटोको बगैँचामा, फुलको बगैँचामा बच्छ, यो त माटोको बगैँचा।
डाँसे त बज्ने।
आलु त्यता दिनुहोस्। आलु बोक है, आलु प्याज के के चाहियो, चामल भाँडाकुँडा के के चाहियो?
कालो न कालो लेखेर खुट्टा राख्नै सकिँदैन। उमेश दादा, कहाँ जानु बरु? अब चाहिँ मरियो। ठाउँ त कति हेरे, कतिचोटि उतापट्टि हेरे, कतिचोटि यतापट्टि हेरे, कहीँ छैन जाने ठाउँ।
मेसिनहरू त यहीँ डुबाइदिएछ। यसले चाहिँ थोरै पानी बचाएछ यता आउनु, नभए त यो घरहरू त बच्थेन आज। पुरा हिलो पस्यो यहाँ नि।
हिलो होइन, हिलो र
होइन, उ त्यो मेसिन नभए चाहिँ हिलो होइन घरै जान्थ्यो होला। त्यो मेसिनले चाहिँ बचाएछ। आम्मामामा, रुमहरूको हालत। ए रुमको चाहिँ पोखरी छ हौ रुमतिर त, पुरा पोखरी। धन्नै यसलाई लगेनै छ त्यो टायरहरू त झन् पुरा यहाँ दुलो दिई पसेछ फेरि। दुलो बनाइ बनाइ पानीले त अनि खोजी खोजी गएछ त रुम।
बरु देवालालाई भएकोमा देवालाको भए त झन् भगा भग भग हुने
उता नि बसेछ यता नि बसेछ, बिचमा ठ्याक्कै।
आज उसले आँटीले त्यो कबाडहरू नलगाएको भए त सिधै जान्थ्यो त्यहाँ।
अँ अँ यो पसल लगिहाल्थ्यो। यहाँ यतिखेर त्यो मैदान थियो नि अलि, त्यही भएर नि अलि बच्यो क्या।
अनि फेरि त्यहाँ अब दुई मान्छे बराबर त कबाडै थियो नि त, त्यसले छेक्यो।
अनि त्यत्रो कबाडी सबै त्यहीँ।
नभए त सिधै त्यो पहिरो सिधै हिँड्न पाएको भए त पसल त पसलको अङ्कल आन्टी कोही पनि बच्दैन।
अँ धन्न यो घर चाहिँ अलि डह्रो रहेछ, पोहोर पनि बचेको नि, पोहोर नि यतादेखि वाङ्गै गएको,
यसपालि झन्
यसपालि त झन् यत्रो ठुलो आएको झन् बचेको छ।
नेपरेको खोला पो हिँड्दो रहेछ।
तिम्रा याद र मेरा आँसु उस्तै उस्तै है छन्, जति सम्झी रोए पनि नसकिने रहेछन्। बस्यौ अलग्गै यता जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै।
अवस्था हेर्नुहोस् गाइजहरू, आज पुरा डिजी हो। यो खोला उर्लेर पुरा यत्रो यत्रो ढुङ्गा झरेको छ। र डिजी त जम्मै डिजीको त हालत खचाक र खुचुक बनाइदिइहालेको छ। साइडको यो अलि फेरि सोलाखानी जाने बाटो हेर्नुहोस्, पुरा डिजीको अवस्था।